हाम्रो विगतको नेताले भन्नुहुँदै थियो, हाम्रो काम जनतालाई भन्ने हो, सुन्ने नसुन्ने जनताको काम हो भनेर। जनतालाई दोष दिनु। बत्तीमा अफिसमा हाम्रो नारी झन्डा लगाएर रुन्थ्यो, नतिर्नु भनेर माथिबाट फरमान गरेपछि इंग्लिश भर्सन दुईजनाले त्यो तिर्नु हुँदैन भन्थ्यो। जसले इंग्लिश भर्सन भने उसको अब ग्रिन एनर्जीको बत्ती बिल तिरिसकेको होला, चेक गर्दा हुन्छ। रिटर्न लेखेर देऊ न त पब्लिकलाई, लेखेर देऊ, तपाईँहरूले नतिर्नुहोस् र पछि केही भयो भने त्यसको जिम्मेवारी म लिन्छु। सिटी रुममा बसेर मोबाइलमा बोलेर त्यस्तो साह्रो पब्लिकलाई मिसगाइड गर्नु हुँदैन नेता भएपछि। अनि हिजो अस्तिको एउटा सायद अन्तर्वार्तामै होला मैले हेरेको थिएँ, हाम्रो विगतको नेताले भन्नुहुँदै थियो, हाम्रो काम जनतालाई भन्ने हो, सुन्ने नसुन्ने जनताको काम हो भनेर। जनतालाई दोष दिनु हुँदैन हेर्नुहोस्। त्यति बेला हामी त हाम्रो काम अर्डर गर्ने हो, सुन्ने नसुन्ने जनताको काम भन्ने अन्तर्वार्ता देखेको थिएँ। त्यति बेला त्यो बिजुली बत्तीमा अफिसमा हाम्रो नारी झन्डा लगाएर रुन्थ्यो, नतिर्नु भनेर माथिबाट फरमान गरेपछि त तिर्नु जानु पनि पाउँदैन थियो। हो, त्यस ताकमा हामी सबै मिलेर एउटा असहयोग आन्दोलन गरेको। तर अहिले सरकारले पेनल्टी हटाइदिएर त्यो बिजुलीको बत्तीमा 50% डिस्काउन्ट दिइसकेपछि यहाँभन्दा ठुलो हामीले उपलब्धि पाउँदैनौँ, तिर्ने माध्यम पाउँदैन हामीले हेर्नुहोस्। र यति बेला आएर पनि फेरि अघि ब्रोन भाइले भने जस्तो नेपाली भर्सन र इंग्लिश भर्सन दुईजनाले त्यो तिर्नु हुँदैन भन्थ्यो। जसले इंग्लिश भर्सन भने उसको अब ग्रिन एनर्जीको बत्ती बिल तिरिसकेको होला, चेक गर्दा हुन्छ, आफ्नो तिरिसकेको होला, अनि अरूलाई चाहिँ नतिर भन्छ। ठिकै छ भाइ हो, तिमीले नतिरै भन्छौ भने तिमीले इन रिटर्न लेखेर देऊ न त पब्लिकलाई, लेखेर देऊ, तपाईँहरूले नतिर्नुहोस् र पछि केही भयो भने त्यसको जिम्मेवारी म लिन्छु। त्यसको जिम्मेवारी, पब्लिकको जिम्मेवारी नतिर्दाखेरि त्यसको लायबिलिटिज भयो, उसलाई काहीँ प्रब्लम भयो, त्यो फेस गर्दाखेरि त्यो फेस गरेको जिम्मेवारी म लिन्छु भन्नुहोस् न, लेखेर देऊ न इन रिटर्न पब्लिकलाई। भित्र सिटी रुममा बसेर मोबाइलमा बोलेर त्यस्तो साह्रो पब्लिकलाई मिसगाइड गर्नु हुँदैन नेता भएपछि। सही मार्गमा डोराउनुपर्छ नि त। लिडर भएपछि जताभावी उटपटाङ बोलेर हुँदैन। मैले बोल्दा के हुन्छ, यसले कति इफेक्ट हुन्छ भनेर बोल्नुपर्छ। र यो बत्तीको बिलमा इलेक्ट्रिसिटी डिपार्टमेन्टमा हाम्रो दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक क्षेत्रमा जति पनि काम गर्छ, उहाँको डिपार्टमेन्टमा काम गर्ने, पावर डिपार्टमेन्टमा काम गर्नेहरूले त्यो बत्तीको बिल तिरेन भने उसको पेन्सन अड्किन्छ। त्यो भाइहरूलाई थाहा हुनुपर्छ, लिडर हुने भाइहरूलाई, उनीहरूको पेन्सन अड्किन्छ त्यो बत्तीको बिल तिरेन भने। उनीहरूले पाउने सहुलियतहरू पाउँदैन। त्यो चाहिँ को अजय भाइहरूले तिर्दिन्छ, उनीहरूको पेन्सन अजय भाइहरूले तिर्दिन्छ। नतिर्नु त सजिलोसँगले भन्दैछ, तर नतिर्दाखेरि मान्छेले भोग्दै गरेको समस्याहरू उहाँहरूले पुरा गरिदिन्छ। एउटा जमिन किन्दाखेरि रेजिस्ट्रेसन हुँदाखेरि नयाँ रेजिस्ट्रेसन मान्छेकोमा सार्दाखेरि त्यो बत्तीको बिल क्लियर हुनुपर्छ र मात्रै रेजिस्ट्रेसन र म्युटेसन हुन्छ। हेर्नुहोस्, सानो सानो कुराले मान्छेले कति भोगिरहेको छ यो चिजमा। र भोग्दाखेरि सरकारलाई भनेर रिक्वेस्ट गरेर यो चिज साम्य बनाउँदाखेरि फेरि मान्छे चम्काउने, मान्छेलाई दिग्भ्रमित पार्ने, मान्छे बिच्काउनु सजिलो छ। हेर्नुहोस्, मान्छेलाई चम्काउनु, मान्छेलाई झिझाउनु सजिलो छ नि। तर यो पहाडमा यति बिना समस्या छ, यति बिना समस्या छ, त्यो समस्यालाई बिस्तारै बिस्तारै समाधान गर्दै लानु गाह्रो छ। हेर्नुहोस्, समस्या त यति बिना थुप्रो छ। अब भन्छ नि, मैले हेरेँ दार्जिलिङको म्युनिसिपालिटीको उहाँको लिडरहरूले प्लास्टिक फ्री, प्लास्टिक फ्री भन्दै गरेको हुन्छ। अस्ति बिजनबारीको प्रोग्राममा प्लास्टिकको बोतलै बोतल आफ्नो अगाडि पानी लिएर बसिरहेको हुन्छ लिडरहरू। हेर्नुहोस्, भनेपछि त गर्नु पऱ्यो नि त, कि कम्ती बोल्नु, बोलेको कुरा गर्नु। हेर्नुहोस्, किन हाम्रो पब्लिकले धेरै यस्तो बसेर मान्छेले आएर वचन दिएको कुरा नपुग्दाखेरि हताश भयो। जस्तै यही गाउँवासी हताश भएको थियो नि त। रतन सरले भन्नुभएको जस्तो उहाँलाई गाउँमा पस्नै दिँदिनँ भने गाउँवासीले। अब गाउँवासी पनि ठिकै हो, रतन थापाज्यू पनि ठिकै हो। अब उहाँको टाइममा त आन्दोलन भएर उहाँले केस गर्दा, हामीले केस गर्दा ठिकै त भयो। अब त्यो मान्छेलाई कसरी बुझाउने हामी? मान्छेले बिचराले भोट दिएको छ हामीलाई, फेरि हामीले त्यसलाई भनेको छौँ बाटो बनाउँछौँ। त्यस्तै यो पालिको मङ्पुमा म पनि रतन थापाज्यूसँग यो गाउँकोसँग मिटिङ गर्दा हलमा भनेको थिएँ, हामी पहिला काम चाहिँ यही बाटोबाट सुरु गर्छौँ भनेर।